यस्तो छ अवस्था, बिचमा अलिअलि लागिएकै छ झिलिमिली। नगर हस्पिटल नयाँ भवन, हामी अगाडि बढ्दैछौँ। हस्पिटल मास्टरको यो भवन घर नवीन दाईको। अनि हामी फेरि अब अस्पताल छेउ परिसरमा घर।
अरे भैलो खेल्न हिँड्यो त।
लाउनु
ल ओइ ल ओइ, त्यो यो नि रिक्सामा पढ्ने भाइ बहिनीहरू चिनिहाल्छन् क्या बालाई चाहिँ।
हेलो हेलो भन्नु कसलाई कसलाई
अरे हेलो।
भिडियोमा आउँछ नि त्यो आउँछ।
यसो गरेको छु क्या, माथिमा भिडियो गरिरहेको छु हामी।
त्यही त भनेको, भिडियो भइरहेको छ कन्टिन्यू।
अरे हेलो हेलो।
हेलो हेलो भन्छन् क्या।
ऊबाट बत्ती बलिरहेको छ त।
यता रेजिस्टर
के हो, इन्जिनियरिङ ट्युसन हो क्या? बत्ती छ त माथि।
गर्दै होला,
राम्रो
कहाँ गरिसकेँ मैले अघि नै। हुन्छ, यतिको बुद्ध चोकसम्म पुग्नुपर्छ है,
बाल निक्लिहाल्छ।
माथि नै जानुपर्छ।
बुद्ध चोकसम्म पुग्नुपर्छ है। यहाँ छेउछेउको
माथि पनि माथि पनि।
लक्ष्मी पूजा भइरहेको छ, घर घरमा लक्ष्मी भित्राउने कार्यक्रम भइरहेको छ। यता यस्तो छ माहौल, यस्तो मेरो चाहिँ यस्तो छ।
अहिलेको यस तत्कालीन परिस्थितिमा यहाँ पनि चिसो परेछ नि। एकचोटि हामीले यहाँनिर भाडा
हामी बुद्ध चोक प्रवेश गरिसक्यौँ। यहाँ हामीले उँभोपट्टिबाट बुद्ध चोकको चाहिँ देखाउनु पऱ्यो नि त। यो चाहिँ पश्चिम जाउँ, हामी फर्किन्छौँ फेरि यतै।
के छ खबर?
यसलाई घुमौँला। हामी रत्न चोकबाट घुम्दैछौँ। रत्न चोकको अवस्था यस्तो छ।
चोक नजाने।
हजुर, चोकतिर पनि जाउँ न त। यतिकै जाने यहाँनिर फेरि।
पोल्युसन।
साइड यस्तो माहौल। हामी नगरपालिकाको प्रवेशद्वारतर्फ बढ्दैछौँ। अझै उता पूर्व पश्चिम जाउँ त, पश्चिम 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 यो बजार लाइन, यो चाहिँ सब्जी पसलतिर सब्जी लाइनतर्फ हामी अगाडि बढिरहेका छौँ। बिस्तारै बिस्तारै हामी यो सब्जी लाइनतर्फ,
पथरी बजार, मेन पथरी बजार।
मेन चाहिँ सब्जी लाइन र मेन बजार यो साइडमा देखाइरहेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ हेर्नुहोला, प्रतिक्रिया जनाउनु होला। अहिले त अहिलेको ताजा पथरी बजारको अवस्था। जाउँ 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 जाउँ, जाने हो क्या, नरोकिने हो। यो चाहिँ पछि बाइक आउँदैछ, एकछिन वेट। ल जाउँ।
माथिपट्टि पूर्वपट्टि
दक्षिणपट्टि कि यो उत्तरपट्टिको चाहिँ अवस्था यस्तो छ। हाइवेदेखि जस्ट उत्तरको अवस्था हो यो।
बजार राम्रो। दक्षिण भन्दा नि उत्तरतिर अझै राम्रो देख्छ।
उत्तरमा अलिक बढी नै देखिन्छ, दक्षिणमा कमै देखिन्छ, किनकि यहाँलाई देखाइरहेका छौँ दक्षिणमा कम छ। यो उत्तरको भाग हो, जाँते मोडदेखि पूर्वपट्टि र उत्तर साइड राष्ट्र वाणिज्य ब्याङ्क यस्तो छ। यहाँबाट पूर्वको भाग मेन हाइवेमा सुनसानै छ अहिले लगभग सबैभन्दा। यतापट्टि कुमारी ब्याङ्क, कुमारी ब्याङ्कको यो छ भने आमामा यो चाहिँ डिपार्टमेन्ट, गोर्खा डिपार्टमेन्टको पनि यस्तो छ, यता यस्तो छ। उत्तरमा यामाहा सोरुमले यस्तो लगाएको छ। यतापट्टि चन्द्र सूर्य भन्ने के रहेछ, गरिमा विकास ब्याङ्कको मास्टर। यहाँको अवस्था यस्तो छ, शान्ति सुव्यवस्थाको ठिकै छ। र अब हामी मन्दिर लाइनतर्फ अगाडि छिर्यौँ।
नगरपालिका।
नगरपालिकाको त अघि भनिसकेको छ। यो चाहिँ गोर्खाली पाउरोटी उद्योग ग्रेट ब्लेस होटलदेखि उता पश्चिमपट्टि अनि यतापट्टि रहेको छ। मन्दिर लाइनमा छैन झिलिमिली। सबैभन्दा ब्राइटनेस।
ओ
ओहो पड्क्यो, यहाँ पड्क्यो, कहाँ
बाबुले
ए यहाँ ओ बाबु
पड्क्यो, कहाँ पड्क्यो, यहाँ बाबुले पड्काउनु भयो।
त्यो घर त्यो घरमा हिजो मैले देखाएको थिएँ नि, त्यस्तै लागेको
यो घरमा चाहिँ यस्तो देखिन्छ, के के खालको।
यो
यो Pathari gold cup, Pathari 11 football club रहेको घरमा आउँदैछौँ हामी।
भवन।
नेपाल टेलिकम पनि यस्तो छ, झच्की झकाउ। यो चाहिँ आयोजनको कार्यालय यतापट्टि। फर्स्ट लिङ्क पनि यस्तो छ, यी फर्स्ट लिङ्कमा यस्तो देखिएको छ।
लौ।
अनि यो शिखर चोक
यो अर्को दक्षिण पूर्व,
पूर्वपट्टि हामीले देखाएन, दक्षिण मात्रै देखाइरहेको छौँ।
यता पूर्व पनि राम्रो,
पश्चिमपट्टिको भाग, पूर्वपट्टि पनि झक्की झकाउ छ, झिलिमिली देखिन्छ।
पूर्वपट्टि पनि राम्रो छ घर।
पूर्वपट्टिको भाग एकदमै झिलिमिली देखिन्छ।
पूर्व राम्रो छ। सबै घरमा पस्नु
अहिले पनि
यो एभरेस्ट
एभरेस्ट स्कुलको चाहिँ अवस्था यस्तो छ है। एभरेस्ट एभरेस्ट
एभरेस्टले मात्रै भएको।
कति दामी रहेछ यार एभरेस्ट त। नजिक आइपुगेका छौँ पञ्चायत माध्यमिक विद्यालय नमुना विद्यालय यो बर्ती नगरपालिका। पञ्चायतको छेउको अवस्था देखाइरहेका छौँ। यो भाग पञ्चायतको पञ्चायत माविको भवन, फोटो स्टुडियो। यता पश्चिमपट्टि यस्तो छ, दक्षिणपट्टिको अवस्था यस्तो छ। र हामी बुद्ध चोक फेरि प्रवेश गऱ्यौँ। अब हामी बुद्ध चोकदेखि चाहिँ सिधै दक्षिण जान्छौँ अनि पूर्व हल्का जान्छौँ र अनि दक्षिणमा पनि पुरै लाइटै लाइट देख्न सकिन्छ। यतापट्टि भने बुद्ध चोक एकछिन वेट है, बिस्तारै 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 बुद्ध चोकले हामीलाई स्वागत गरिएको छ। Welcome to भनेर लेख्नु भएको रहेछ बुद्ध चोकले। अब हामी बुद्ध चोकदेखि पूर्व लाग्यौँ। अघि पनि खिचेकै छौँ, तैपनि अब फेरि फर्किँदा कस्तो रहेछ हेर्नु होला। त्यसो दक्षिणपट्टिको भागमा झिलिमिली देखियो उत्तरको तुलनामा। दक्षिणको पाटोमा अनि यो बाटोमा चाहिँ उत्तरमा झिलिमिली देखिन्छ फेरि। यो युरोपियन्स भनिएको छ, मैले नि सुन्नुभएको छ। अब हामी बुद्ध शान्ति चौकदेखि दक्षिण जाँदैछौँ। यहाँलाई बोर्ड पनि देखाइरहेको छौँ। यहाँको रमाइलो रमझम यस्तो छ। बुद्ध चोक, शान्ति चोक, चर्चदेखि दक्षिण यस्तो छ। यतापट्टि प्रकाशजीको घर रमाइलो छ। यता पर पर पनि क्षितिजमा देखाउन सकिन्छ है। ए परै छ, यतापट्टि नजिकैका यहाँ देख्न सकिन्छ। यतापट्टि रमेशको घर, यता दाइको घर। अनि अब आउँदैछौँ हामी नगर अस्पताल। नगर अस्पतालको छेउछाउमा सन्तोष ढुङ्गेलको घर झिलिमिली देखिन्छ। यहाँनिर सबैभन्दा धेरै। अनि यस पछाडि छेउमा रहेका यी घरहरू पनि राम्रा छन्। अङ्कलको घर राम्रो छ, चम्केको छ, चमक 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 छ, झिलिमिली छ। यसरी अब
थापाजी
यतापट्टि राजु भाइको
यहाँ राजु देवी बहिनी
यहाँ रहेछ। भान्जाको देखाइहालौँ, भान्जालाई।
अनि रमेश
भान्जाको यता छ रमेश ढकालको घर, चाहिँ भतिजको घर हो। भतिज अलि तलै जाउँ न, मिलन चोक जाउँ। अहिले हामी हाम्रो घर चाहिँ यतै हो, तलैसम्म घर छ।
जनता दिदी भएको।
यो जमुना दिदीको घर। यहाँ चाहिँ हाम्रो यतापट्टि चाहिँ देवीथान पर्छ,
बाबुराम
मुमाको घर। यतापट्टि यस्तो छ।
हो।
र यो चाहिँ मिलन चोक, मिलन चोक भान्जाको, सन्देश भान्जाको। अब यति भएपछि हामी फर्किन्छौँ है त।
सुधा केन्द्र, सुधा केन्द्र
यो सुधार केन्द्र चिनिहाल्छ नि, मुमालाई चिन्छ न।
मान्छेहरूले।